शान्तिपूर्ण रूपमा सुरु भएको जेन्जीहरूको आन्दोलनले दोस्रो दिन हिंसात्मक रूप लिँदा शीर्ष नेताहरूको घर मात्रै असुरक्षित भएन कि ज्यानकै समेत सुरक्षा गर्न मुस्किल हुने अवस्था आयो। नेपाली काङ्ग्रेसका सभापति एवं 5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा र निवर्तमान परराष्ट्र मन्त्री समेत रहेकी उनकी पत्नी आर्जु राणा देउवाले आफ्नै निवासमा गम्भीर घाइते हुने गरी आक्रमणको सामना गर्नु पर्यो। भैँसेपाटी स्थित मन्त्री क्वार्टरमा आगजनी हुँदा आधा घण्टा लगाएर मन्त्रीहरूलाई उद्धार गरियो भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राजीनामा दिएर बालुवाटारबाट भाग्नु पर्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि ज्यान बचाउनकै लागि आफू बस्दै आएको खुमलटारको निवास छोड्नु पर्यो। 6 दिनदेखि सार्वजनिक नभएका यी तिनै शीर्ष नेताहरू अहिले पनि कहाँ छन् रहस्यको गर्भमै छ। काङ्ग्रेसको भर्चुअल बैठकमा पनि अनुपस्थित रहेका देउवामाथि धारिलो हतियार प्रहार भएको उनी निकट व्यक्तिहरूले बताए पनि पुष्टि हुने प्रमाण देखिएको छैन। यद्यपि चोटग्रस्त उनी उपचाररत रहेको बताइन्छ। सुरक्षा थ्रेटकै कारण हुन सक्छ उनी उपचाररत अस्पतालबारे केही जानकारी दिएको छैन। ओली शिवपुरी दरबार र प्रचण्ड पनि सेनाको सुरक्षामा रहेको भने पनि यथेष्ट प्रमाण भने छैन। शीर्ष नेता र निवर्तमान प्रधानमन्त्रीसँगै अन्य मन्त्रीहरू पनि बेखबर बनिरहँदा तत्कालीन मन्त्री परिषदका सदस्य प्रदीप पौडेल बाहेक अरूले सार्वजनिक हुने आँट गर्न सकेका छैनन्।
मुलुकमा एउटा भयङ्कर अराजकता फैलियो। सार्वजनिक सम्पत्ति, राष्ट्रिय सम्पत्ति, निजी सम्पत्तिमाथि धावा बोलियो। वास्तवमा त्यो जेन्जीको कोमल हातबाट भएको थिएन। जेन्जीको रचनात्मक सोचले त्यस्तो अराजकता स्वीकार्न सक्दैन। जेन्जीको आन्दोलनमा स्वार्थको रोटी सेक्नेहरूको घुसपैठ भयो। विभिन्न ढङ्गबाट स्वार्थ पूर्ति गर्ने काम भयो।
बाहिर सार्वजनिक नभए पनि ओली प्रचण्डहरू भित्रभित्रै राजनीतिक संवादमा रहेको पाइएको छ। सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त गर्न अघि शीतल निवासमा नै पुगेर उनीहरूले संवाद गरेका खबर बाहिरिएका थिए। संसद विघटनमा असन्तुष्टि जनाए पनि कार्कीलाई प्रधानमन्त्रीमा स्वीकार्दा उनीहरू आन्तरिक छलफलमा नै रहेको पुष्टि हुन्छ। पार्टीका दोस्रो तहका नेताहरू बाहिर निस्कँदा उनीहरू भने सुरक्षालाई नै देखाएर सार्वजनिक भएका छैनन्। आन्दोलनकारीबाट असुरक्षित महसुस गरेकै कारण सार्वजनिक हुन नखोजेको जानकारको बुझाइ छ।
सुकै भए पनि कसैको त अझ पनि उहाँहरूको थ्रेट छ है, अझ पनि पुरै शान्ति सुव्यवस्था अमन चैन भएको छैन, किनभने अझ पनि ती अपराधिक मेन्टालिटी हेर्नुहोस् त, कति हजार जेलबाट चाहिँ कैदी बन्दीहरू भागे हेर्नुहोस् त, यो चाहिँ सेक्युरिटी कति ठुलो थ्रेट हो यो है, कति ठुलो थ्रेट हो। त्यस कारणले उहाँहरूलाई अझ पनि प्रोटेक्ट चाहिँ उहाँहरूलाई दिनुपर्छ है। उहाँहरूलाई त मैले भने चट्ट आश्रममा त कोही जाँदैन नि होइन, आश्रममा उहाँहरू बसे हुन्छ, सेनाको पनि नबसेर आश्रममा बस्यो, त्यहाँ पनि उहाँहरूले के भन्छ खुराफाती गर्नुहुन्छ।
घटनाक्रमले ओली, प्रचण्ड र देउवा सेनाकै निगरानीमा रहेको देखाउँछ। उनीहरू सार्वजनिक नहुँदा यसलाई कतिपयले सेनाले नजरबन्दमा राखेको हल्ला पनि फैलाइरहेका छन्। तर अन्तरिम सरकारको प्रधानमन्त्रीमा कार्कीलाई शपथ नगराएसम्म राष्ट्रपति रामचन्द्र पौडेललाई पनि नजरबन्दमा राखिएको अफवाह फैलाउँदै सडक र सामाजिक सञ्जाल मार्फत दबाव सिर्जना गर्ने प्रयास भएको थियो। शीर्ष नेताहरू गुमनाम जस्तै बनिरहँदा सेनामाथि पनि ठूलो दबाव सिर्जना भएको देखिन्छ। त्यसैले अहिले प्रहरी आफै पीडित रहेको र सुरक्षा व्यवस्थाको जिम्मेवारी पाएको गृह मन्त्रालय पनि नेतृत्वविहीन हुँदा चाहेर पनि सेनाले छोड्न सकिरहेको छैन। गृहको नेतृत्वमा मन्त्री आएसँगै सेनाले उनीहरूलाई छोड्ने तयारी गरेको बुझिएको छ। यसले उनीहरू अझै पनि कुनै न कुनै पक्षको निशानामा हुन सक्ने र सुरक्षा चुनौती कायमै रहेको विषयमा नेपाली सेना सचेत रहेको देखिएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।